The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म बासु उपस्थित भएको छु। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाई शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज मैले नेपाली कंग्रेसको भ्रातृ संगठन नेवी संघभित्रको विवाद र 12औं महाधिवेशनका विषयमा केन्द्रित भएर कुराकानी गर्ने प्रयास गरेको छु। कुराकानीका लागि आज मसँग हुनुहुन्छ नेवी संघको महाधिवेशन गर्न खटिएका निर्देशक समितिका संयोजक प्रकाशशरण महत। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि कुनै जिज्ञासा वा प्रश्न सोध्न मन लागे हाम्रो स्टुडियोको टेलिफोन नम्बर 0155 41 905 मा आफ्नो प्रश्न टिपाउन सक्नुहुनेछ। दुई पटक थपिएको समयावधिमा पनि भ्रातृ संगठन नेवी संघको वर्तमान कार्य समितिले महाधिवेशन गराउन नसकेपछि कंग्रेसले घुमाउरो शैलीमा नेवी संघको वर्तमान कार्य समितिको भङ्ग गरेको छ। पछिल्लो पटक थपिएको 2 महिनामा पनि महाधिवेशन गराउन नसकेपछि कंग्रेसले हिजो विज्ञप्ति मार्फत वर्तमान कार्य समितिलाई कामचलाउ हैसियतमा राखेको हो। माघ 10 को पार्टी केन्द्रीय कार्य समितिको निर्णय अनुसार हुने गरी सो समयसम्मका लागि दैनिक कामकाज गर्न मात्रै निर्देशन दिएको छ। संघका अध्यक्ष नैनसिंह महरले महाधिवेशन गराउन नसक्ने भन्दै संस्थापन पक्षीय 9 जना र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय 45 जना पदाधिकारी सहित सदस्यले राजीनामा पनि दिएका छन्। विधान अनुसार महर नेतृत्वको कार्यसमितिको म्याद भदौ 2 मै सकिएको हो। महाधिवेशन गर्ने प्रयोजनका लागि पार्टीले पहिलो पटक 3 महिना र दोस्रो पटक 2 महिनाको म्याद थपेको थियो। नेवी संघको वर्तमान कार्य समितिले महाधिवेशन गराउन नसकेको भनेर तीव्र असन्तुष्टि पनि बढिरहेको छ। यिनै विषयमा केन्द्रित भएर नेवी संघको महाधिवेशन गर्न खटिएका निर्देशक समितिका संयोजक प्रकाशशरण महतसँग कुराकानी गर्दैछौँ। कुराकानीका लागि आजका अतिथि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। महतज्यू नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
नेपाली कंग्रेसले विद्यार्थी संगठन नेवी संघको महाधिवेशन गराउने जिम्मेवारी तपाईलाई दिएको छ। नेवी संघको वर्तमान कार्य समितिले आफ्नो कार्यकालभित्र अधिवेशन गराउन त सकेन नै। विधान अनुसार कार्य समितिको पदावधि पनि हिजो नै सकिएको छ। यद्यपि आगामी 10 गते माओ पार्टीको केन्द्रीय समितिको बैठक बस्न लागेकोले सो समयावधिसम्म म्याद थपिएको छ। नेवी संघको अबको बाटो चाहिँ के हुन्छ?
अब नेवी सङ्घको तपाईँले भने जस्तै यसको 2 वर्षको सामान्यतया पदावधि हो, 3 महिना थप्न सक्ने विधानमै व्यवस्था थियो। तथापि त्यस बेलाको परिस्थितिलाई हेरेर 2 महिना थप केन्द्रीय समितिले थपेको हो र यो 2 महिनाभित्र अधिवेशनका गतिविधिहरू चाहिँ केही अगाडि बढे, तर पूर्ण रूपमा अधिवेशन यो समयभित्र सम्पन्न हुन सकेन र हिजै यसको समय समाप्त भएको हुनाले त्यसलाई चाहिँ समय थप्ने या नथप्ने भन्ने अधिकार त्यो विधानसँग जोडिएको विषय चाहिँ नेपाली कांग्रेसको केन्द्रीय समितिले मात्रै निर्णय गर्न सक्ने भएको हुनाले र त्यसको मिटिङ 10 गते हुँदैछ। त्यस हुनाले 10 गतेसम्म केन्द्रीय समितिले काम गर्दै गर्ने र 10 गते केन्द्रीय समितिले जे निर्णय गर्छ त्यो अनुसार हुने भनेर अहिले चाहिँ दिएको चाहिँ अवस्था हो।
अब यही कार्य समितिलाई निरन्तरता दिने हो भने त फेरि पनि विधान संशोधन गर्नुपर्छ होला नि।
हो, केन्द्रीय समितिले पास गर्नुपर्छ, विधान संशोधन गर्नुपर्छ।
अब पटक पटक विधान संशोधन गर्दै जाँदाखेरि त अधिवेशनको समय फेरि लम्बिने भयो होइन?
अवश्य पनि यद्यपि यो यसभन्दा अगाडि 4-5 वर्ष पनि अधिवेशन हुँदैन थियो, त्यस बेलामा पनि अधिवेशन 2 वर्षभित्र गर्नुपर्ने व्यवस्था, त्यस्तै गरेर चाहिँ एडहक कमिटी बने पनि यति समयभित्र गर्नु भन्दा भन्दै पनि त्यसको कुनै पालना हुँदैन थियो। तर अहिले आएर हामीले यसलाई चाहिँ गम्भीरताका साथ लिएका छौँ। त्यसै हुनाले यो समय थप्ने, सीमित समयको लागि जुन काम गर्ने थप मौका नेपाली कांग्रेसले पार्टीले दियो, त्यो पनि त्यो विधान त गर्नको लागि त्यो गरिएको हो। पहिला यस्तो हुँदैन थियो, विधान बिचिँदै गर्थ्यो, समय समाप्त भइसकेका हुन्थ्यो, तैपनि त्यो समितिले काम गरिराखेका हुन्थ्यो। विधानलाई धेरै वास्ता गरेको अवस्था थिएन।
तर अब वैधानिक व्यवस्थालाई गम्भीरताका साथ पार्टीले लिन थालेको छ र भातृ सङ्गठनहरूलाई पनि अब त्यही अनुरूपले आफू सक्रिय हुन पनि यसले चाहिँ वास्तवमा यो प्रक्रियाले चाहिँ अलि मद्दतै गरेको छ।
नेता उत्पादन गर्ने मुख्य थलोका रूपमा मानिन्छ नेवी सङ्घलाई चाहिँ। अब नेवी सङ्घ योभन्दा अगाडि पनि हेर्ने हो भनेदेखि खासै तोकिएको समयभित्र अधिवेशन हुन सकिरहेको छैन, थिएन भनेर यहाँले भनिहाल्नुभयो। यो किन यसरी नेवी सङ्घलाई चुस्त दुरुस्त बनाउन सकिँदैन? तोकिएको समयभित्र चाहिँ अधिवेशन किन गराउन सकिँदैन?
अब यो अलिकति परम्परा बिचमा बेला बेलामा ब्रेक भएको अवस्था हो। अब समिति छँदैछ, गरिराखेका छन् भनेर पार्टीले पनि खासै त्यसमा ध्यान नदिने र नेवी सङ्घको जो नेतृत्वमा रहेका हुन्थे उनीहरूले पनि अब बसिराख्न पाइएकै छ भन्ने एउटा मानसिकता विकसित भएको अवस्था थियो। तर यसमा चाहिँ अब हामीले त्यो ब्रेक लगाइराखेका छौँ र धेरै ठुलो कसरतपछि मै नै त्यस बेला पनि पार्टीको तर्फबाट यो पार्टीको संयोजक थिए यो नेवी सङ्घ अधिवेशन गराउनेका लागि। त्यस बेला हामीले अधिवेशन सम्पन्न गरायौँ। वर्षौँदेखि अधिवेशन भएको थिएन र त्यसै बेला हामीले यो 2 वर्ष नाग्यो भने बढीमा 3 महिनासम्म थप्न सकिने र 3 महिनामा पनि भएन भने स्वतः भङ्ग हुने व्यवस्थाको प्रावधान यही यो परम्परालाई चाहिँ तोड्नको लागि गरिएको। तथापि अहिले पनि त्यो समयभित्र गर्न सकिया छैन। समयभित्र गर्न नसके तापनि अब यो विद्यार्थी नेतृत्वलाई एउटा चाहिँ दबाब चाहिँ परेको छ कि अब हामीले चाहिँ समयमा गर्न सकेनौँ भने यसरी चाहिँ पटक पटक चाहिँ समय थपिन्न भन्ने चाहिँ एउटा सन्देश चाहिँ गएको छ। र त्यसकै प्रभावका कारणले जुन अहिले 2 महिना भित्र जुन चाहिँ यो चहल पहल कलेज कलेज स्कुल स्कुलमा सदस्यता वितरण गर्ने, कमिटीहरू गठन गर्ने काम हुन सक्यो, त्यही वास्तवमा प्रभावको कारणले र दबावको कारणले हुन सकेको हो। र अब हामीलाई पुरा विश्वास छ, हामीले 32 वर्ष पनि लगाएका छौँ। अहिले जो विद्यार्थी नै छन्, कलेज स्कुलमै पढ्छन्, उनीहरू चाहिँ सङ्गठनमा चाहिँ ठुलो सङ्ख्यामा आउन थालेका छन्। अब यो विद्यार्थी नै अब नेतृत्व हुने अवस्था सिर्जना भयो, हामी पनि नेतृत्व आउन सक्छौँ भन्ने जुन चाहिँ वातावरण बनेको छ त्यो चाहिँ सकारात्मक भएको छ। अब जहाँसम्म अधिवेशन सम्पन्न गर्ने कुरा छ, अझै यो अब सम्पन्न नहुन सकेको 2 महिनामा अब स्पष्टै छ। तर अब चाहिँ यही समितिलाई केही समय दिने या चाहिँ अर्को एडहक कमिटी पार्टीले गठन गर्ने भन्ने कुरा 10 गते टुङ्गिन्छ र यसले एउटा अधिवेशनलाई चाहिँ सुदृढ र गतिशील बाटोमा जान मद्दत गर्छ।
यहाँले भन्नुभयो योभन्दा अगाडि पनि अब तोकिएको समयमा चाहिँ महाधिवेशन गराउन सकिएको थिएन, यो परम्परा जस्तै पनि बन्यो, त्यो भएर त्यसको प्रभाव अहिले पनि पर्यो भन्नुभयो। योभन्दा अगाडि त उमेर हद लगाइएको थिएन, अब जति वर्ष नेतृत्वमा बसे पनि फरक पर्दैन थियो। अब भनेको 32 वर्ष उमेर हद लगाइसक्नु भएको छ। 32 वर्ष उमेर हद लगाउँदाखेरि चाहिँ अब सरासरी 2-2 वर्षमा चाहिँ अधिवेशन हुन सकेन भने त फेरि त्यहाँ बिचमा ग्याप रहन्छ होला नि।
होइन, अब त्यसै हुनाले अब यसलाई चाहिँ 2 वर्षको यो स्वतः भङ्ग हुने प्रावधान को व्यवस्थाले मलाई लाग्छ अब आगामी दिनहरूमा अब यो 13औं अधिवेशनपछि मलाई लाग्दछ यो 32 वर्ष मुनिको नेतृत्व पनि आउँछ। त्यो नेतृत्व आइसकेपछि त्यो जुन विधानको प्रावधान छ त्यसलाई अवश्य पनि त्यो नेतृत्वले गम्भीरताका साथ लिन्छ। त्यो लिएन भने त्यो स्वतः भङ्ग हुने प्रावधान चाहिँ आकर्षित हुन्छ। त्यस कारण मलाई लाग्छ अब ठिक बाटोमा नेवी सङ्घ।
महाधिवेशन गराउने जिम्मेवारी तपाईँलाई छ। अब नेवी सङ्घभित्र अहिले केही समूह असन्तुष्ट बनेको छ। एक थरीले पार्टी सभापति शेरबहादुर देउवालाई राजीनामा बुझाइरहेका छन्, अर्को समूहले फेरि वरिष्ठ नेता रामचन्द्र पौडेललाई पनि राजीनामा बुझाइरहेका छन्। के त्यो माओ पार्टीभित्रको गुटबन्दी चाहिँ विद्यार्थी सङ्गठनमा पनि परेको हो?
अब अवश्य पनि त्यसको प्रभाव त केही छँदैछ, तथापि अब त्यो अब जुन चाहिँ 43 जनाले काटियो भन्ने चाहिँ त्यो कुनै राजीनामा त्यसरी आएको छैन। त्यो सम्बन्धित ठाउँमा आएपछि नै त्यो राजीनामाको अर्थ हुन्छ।
अब त्रिवीले आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसमा आगामी फागुनमा सोभियो निर्वाचनको लागि परिपत्र गरिसकेको छ। अब यहाँहरूले 10 गते कंग्रेसको चाहिँ केन्द्रीय कार्य समितिको बैठक बसेर निर्णय गर्छौँ भन्नुभएको छ। अब जति निर्णय गरे पनि फागुनमा सोभियो निर्वाचन हुने भएपछि त्यसको तयारीमा त जुट्नै पर्यो। अब यसो हेर्दाखेरि नेवी सङ्घको महाधिवेशन चाहिँ वैशाखतिर गर्ने तयारीमा लाग्नु भएको छ भन्ने कुरा नि आइरहेको छ नि।
होइन, अहिले अब यो 10 गते केन्द्रीय समितिले जुन छलफल गर्छ त्यसको आधारमा के हुन्छ भन्ने निर्णय हुन्छ। अहिले मैले यसै हुन्छ भनेर चाहिँ भन्न सक्ने अवस्था छैन। र जहाँसम्म युनियनको निर्वाचन हो, अब यद्यपि सामान्यतया अब फागुनमा गर्ने भनेर त्यो प्रशासनले पहिला भनेको हो, तर यो फागुनमा हुन्छ हुँदैन त्यो पनि थाहा छैन। तर त्यसको लागि जहिले भए पनि नेवी सङ्घ युनियन निर्वाचनको लागि तयार हुनुपर्छ।
अब नेवी सङ्घ महाधिवेशनका लागि तयारी अवस्थामा त रहनुपर्छ नै। अब यदि फागुनमा त्रिवीले भने अनुसार नै अब सोभियुको निर्वाचन भयो भने अब फरक पक्षसँग चाहिँ आफ्नो अब प्रभुत्व जमाउनु पर्ने ठाउँमा अब आफै चाहिँ गुटबन्दीमा लाग्यो भने नेवी सङ्घको भविष्य चाहिँ के होला?
होइन, मलाई लाग्छ अब पार्टीमा यो महासमितिको बैठकपछि एउटा सुस्पष्ट सोचका साथ पार्टी जाने र पार्टी नेतृत्व पनि एकताबद्ध भएर चाहिँ जान थालेको अवस्था छ। त्यसको प्रभाव अवश्य पनि नेवी सङ्घमा पनि पर्छ र नेवी सङ्घमा पनि अब यो करेन्ट यो विद्यार्थीहरू नै नेतृत्वमा आउने परिवेशले त्यो जकडिएको त्यो यो गुटबन्दी र व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ।
नेवी सङ्घ मात्रै नभएर कङ्ग्रेसका भ्रातृ तथा शुभेच्छुक संस्थाहरूमा पनि अहिले लामो समयदेखि अधिवेशनहरू हुन नसकेर त्यत्तिकै जाम भएर बसेको अवस्था छ। अब त्यसलाई चाहिँ नेतृत्वले निकास दिन के कस्तो पहल गर्छ?
होइन, अब भातृ सङ्गठनहरू अब तरुण दल, त्यसपछि महिला सङ्घ, यो सांस्कृतिक सङ्घ आदि इत्यादिको त अझ म्याद छ, उनीहरू म्यादभित्रै काम गरिरहेका छन्। जस्तो किसान सङ्घ, दलित सङ्घको समय समाप्त भएको छ। दलित सङ्घले अब यही फागुनमा अधिवेशन गर्ने भनेको छ। अब किसान सङ्घको चाहिँ निकै लामो भएको छ। अब यसको पनि तत्काल अब पार्टीले जुन भातृ सङ्गठनहरूले चाहिँ समयमा निर्वाचन गरेका छ, अधिवेशन गरेका छैन, उनीहरूलाई पनि अब समयमा निर्वाचन गर्ने व्यवस्था गर्छ। र हामीले अब पार्टीको विधानमै एउटा प्रस्तावित व्यवस्था अहिले गरेका छौँ। अब समय जुन चाहिँ तोकिया हुन्छ, भातृ सङ्गठनको पदावधि तोकिया हुन्छ, समयमा भएन भने ती भातृ सङ्गठनहरू स्वतः भङ्ग हुने र त्यसको ठाउँमा पार्टीले वैकल्पिक व्यवस्था गर्ने त्यो प्रस्तावमै अहिले चाहिँ यो हाम्रो विधानको, पार्टीकै विधानको व्यवस्था आएको हुनाले मलाई लाग्छ अबका दिनमा अब त्यो अधिवेशन नगरेर लड्काइरहने र आफ्नो समयावधि बढाइरहने परिवेश चाहिँ अब समाप्त हुन्छ।
म जो अब संसदमा यतिखेर कङ्ग्रेस प्रतिपक्षमा छ, जनताको आवाज उठाउने ठाउँमा छ, तर गुटगत राजनीतिले गर्दा आफ्नै पार्टीभित्रभित्रै धमिरा लागिसकेको भन्ने आवाज पनि उठिरहेको छ, त्यो गुनासो पनि आइरहेछ। अब जनताको आवाज चाहिँ कङ्ग्रेसले कसरी सम्बोधन गर्छ?
मैले भनिहालेँ, यो गुटगत जहाँसम्म कुरा छ त्यसमा कार्यकर्ता पङ्क्तिले पनि अब हामी यो गुटगत कुरा सुन्न तयार छैनौँ। पार्टीलाई केन्द्रबिन्दुमा राखौँ, व्यक्तिलाई केन्द्रबिन्दुमा होइन। पार्टी बलियो भयो भने पार्टीमा लाग्ने नेतृत्व गर्न चाहनेहरू बलियो हुने हो भन्ने कुरा यो महासमिति मार्फत पनि र जिल्ला जिल्लाका साथीहरूले चाहिँ भनिराखेका छन्। त्यसको प्रभाव बिस्तारै परेको छ। त्यसै हुनाले महासमिति जुन हामीले सम्पन्न गर्ने हो एकताको सन्देशका साथ त्यो सम्पन्न भएको छ। अब देशभरि हामी प्रशिक्षणको राष्ट्रव्यापी अभियान अगाडि बढाउँछौँ, सदस्यता वितरणको राष्ट्रव्यापी अभियान अगाडि बढाउँछौँ र हामीले हाम्रो सङ्गठनलाई चुस्त दुस्त बनाउँछौँ। यो अहिले वर्तमान जुन सरकार छ एउटा जनविरोधी क्रियाकलापमा संलग्न छ, जनताका आवश्यकता, जनताका आकांक्षाहरूलाई पुरै व्यवस्था गरिराखेका छ सरकारले।
भ्रष्टाचार संस्थागत भइराखेको छ। यस्तो कहिले पनि भएको थिएन। यस्तो किसिमको भ्रष्टाचार तलदेखि माथिसम्म त्यो सामान्य कुरा जस्तो भइराखेको छ। त्यसो हुनाले यसका खिलाफमा नेपाली कांग्रेस पार्टी जुन हाम्रो संसद प्रदेशमा पनि हाम्रो प्रदेश सभा जहाँ जहाँ हाम्रो उपस्थिति छ त्यहाँ सशक्त ढङ्गबाट यो सरकारको जनविरोधी काम, अधिनायकवादी प्रवृत्ति, यो जति पनि राज्य संरचनामा लाई पार्टीकरण गर्ने प्रवृत्ति, यो मनपरी तन्त्र जुन चलाइराखेको छ त्यसको खिलाफमा सशक्त रूपमा प्रस्तुत हुन्छ, सडकमा पनि प्रस्तुत हुन्छ, हाम्रा भातृ सङ्गठनहरू पनि सक्रिय हुन्छ। यो सरकार ठिक बाटोमा हिँड्छ, सचिन्छ, त्यसमा हामी सहयोग गर्नु पनि तयार छौँ। तर यही प्रवृत्ति यो सरकारले चाहिँ जारी राख्यो भने नेपाली कांग्रेस पार्टी सशक्त रूपमा अब उत्रिन्छ र जनता पनि वाक्क दिक्क भइसकेको अवस्था छ। जनताको आवश्यकताहरूलाई पुरा व्यवस्था भएको छ। यो शान्ति सुरक्षा पटक्कै छैन। हत्या, हिंसा, बलात्कार सामान्य भइराखेको छ। यसको खिलाफमा पार्टी सशक्त ढङ्गले प्रस्तुत हुन्छ।
संसदमा दोस्रो ठूलो दल छ नेपाली कांग्रेस, जनताले चाहिँ अब कंग्रेसबाट के अपेक्षा गर्ने?
जनताले अपेक्षा त स्वाभाविक रूपमा नेपाली कांग्रेसले हरेक आन्दोलन परिवर्तन नेतृत्व नेपाली कांग्रेसले गरेको छ। संविधान नेपाली कांग्रेसले ल्याए, संविधानको कार्यान्वयन पनि नेपाली कांग्रेसले गर्यो। अब यो अरू दलहरू, खास गरेर अहिले जुन सत्ताधारी दल कम्युनिस्ट पार्टीको सरकार छ, उहाँहरू कुरा गर्न सिपालु हुनुहुन्छ, तर काम हामीले देखिसक्यौँ। एक वर्ष हुन थाल्यो सरकार आएको, कसरी यो सरकार चलेको छ। अब उहाँहरूले जुन आश्वासनको पोका बाँड्नु भएको थियो, यो गर्छु त्यो गर्छु भन्नुभएको थियो, जनतालाई लाग्यो हो कि क्या भइ पो हाल्छ कि फेरि सारा यी दलहरू मिले। त्यो अवस्थामा यो सरकार सत्तामा आयो। तर अहिले जनतालाई के स्पष्ट भइसकेको छ भनेदेखि यो कम्युनिस्ट सरकार कुरा गर्छ, काम गर्दैन। कुरा गर्न सिपालु रहेछ, कामका प्रति गम्भीर पनि छैन, त्यसका प्रति एउटा जनताप्रति प्रतिबद्ध पनि छैन, लोकतान्त्रिक मूल्य र मान्यताप्रति पनि प्रतिबद्ध छैन, संवैधानिक कानुनी व्यवस्थाप्रति पनि प्रतिबद्ध छैन भन्ने स्पष्ट भइसकेको छ। जनताले त्यो बुझिसकेको छ। त्यसो हुनाले अब जनताको आवश्यकता, जनताको मर्का, जनताको आकांक्षाको प्रतिनिधित्व नेपाली कांग्रेसले नै हिजोको दिनमा गर्दै आएको। 46 सालको परिवर्तनपछि जुन चाहिँ त्यस बेलाको अवस्था थियो, आर्थिक अवस्था थियो देशको, त्यसलाई चाहिँ माथि उठाउने काम नेपाली कांग्रेसले नै गरे हो। तर चाहिँ देश जुन हिंसात्मक द्वन्द्वका कारणले त्यो चाहिँ गति रोकियो। फेरि नेपाली कांग्रेसकै नेतृत्वमा देशमा गणतन्त्र स्थापित, शान्ति स्थापना सँगसँगै संविधान सभा मार्फत संविधान निर्माण भएर यो बाटो जुन अहिले चाहिँ लोकतान्त्रिक बाटो अहिले देशले चाहिँ तय गरेको छ, त्यो नेपाली कांग्रेसकै कारणले भएको हो। यो कुरालाई अब जनताले अहिले बुझेका छन् कि अब यो कुरा गर्न मात्रै सिपालु कम्युनिस्ट पार्टी र यसका नेताहरूको पछाडि लागेर चाहिँ हुँदैन। नेपाली कांग्रेसलाई नै अब यो सत्ताको बागडोरमा पुर्याउनु पर्छ भन्ने मानसिकता विकसित भएको छ। नेपाली कांग्रेसले पनि आफ्ना कमी कमजोरीहरूलाई हटाउँदै एकताबद्ध भएर जनताको बीचमा काम गर्दै जनताका आवश्यकता, जनताका मर्कालाई प्रतिनिधित्व गर्दै लोकतान्त्रिक जुन चाहिँ संरचनाहरूलाई बलियो बनाउने र लोकतन्त्रलाई संस्थागत गर्ने बाटोमा नेपाली कांग्रेस जान्छ र जानुपर्छ।
महतज्यू, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि बाँकी प्रसङ्ग लिएर आउने नै छौँ। कृपया टेलिफोन सम्पर्कमै रहिदिनुहोला। अहिलेलाई भने ब्रेकको पालो।
ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रममा आज मैले नेविसंघको 12औं महाधिवेशन तोकिएको समयमा हुन नसकेपछि बढ्दै गएको असन्तुष्टि, अबको निकास लगायत विषयमा केन्द्रित भएर नेविसंघको महाधिवेशन गर्न खटिएका निर्देशक समितिका संयोजक प्रकाशशरण महतसँग कुराकानी गरिरहेको छु। महतज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब म केही श्रोताका प्रश्न लिएर आएको छु। मैती देवीबाट देवीप्रसाद खरेलले सोध्नु भएको छ, देश असाधारण स्थितिमा रहँदा पनि भ्रातृ संगठनको हातखुट्टा बाँधेर नेतृत्वले राखिरहेको छ, आखिर हिजोको बीपीको सिद्धान्त अहिले कहाँ गएर मेल खान्छ भनेर सोध्नु भएको छ।
यो हातखुट्टा बाँधे होइन, यो विधान अनुसार चाहिँ चल्न प्रेरित गरेको हो। हातखुट्टा बाँध्ने कुरै छैन। स्वतन्त्र रूपमा उनीहरूले काम गर्ने हो, तर विधानको व्यवस्थालाई चाहिँ अक्षरशः पालन गराउने जिम्मा यो मातृ संस्थाको हैसियतले नेपाली कांग्रेसको छ।
भक्तपुरबाट चन्द्र निरौलाले सोध्नु भएको छ, अझै पार्टी र भ्रातृ संगठन नै व्यवस्थापन गर्न सकिरहेको छैन नेपाली कंग्रेसले, अब मुलुकको परिवर्तन चाहिँ कंग्रेसले कसरी गर्छ, कंग्रेसबाट के अपेक्षा गर्न सकिन्छ भनेर चाहिँ सोध्नु भएको छ।
होइन, व्यवस्थापन भइराखेको छ। यो व्यवस्थापन गर्ने यो प्रक्रिया अन्तर्गतका कुरा मात्रै हुन् र जहाँसम्म परिवर्तनको कुरा छ, तपाईँलाई सबैलाई थाहा छ, हरेक नेपालको परिवर्तन कांग्रेस बिना सम्भव भएको छैन, त्यो दुई मतै छैन। र नेपालमा जुन आर्थिक रूपान्तरणको प्रक्रिया पनि कांग्रेस बिना सम्भव छैन। कांग्रेसकै नेतृत्वमा नेपालमा आर्थिक समृद्धिले एउटा फड्का मारे 46 सालपछि, जब सम्पूर्ण शक्तिहरू चाहिँ नेपाली कांग्रेसका विरुद्ध चाहिँ खन्ने एउटा द्वन्द्वको स्थितिमा देश गयो, त्यसले चाहिँ त्यो रोकिएको हो। फेरि त्यसलाई ट्र्याकमा ल्याउने काम पनि नेपाली कांग्रेसले गर्यो।
धरानबाट गोपाल राईले सोध्नु भएको छ, कंग्रेसमा नीति ठुलो कि गुट ठुलो भनेर।
नीति नै ठुलो हुनुपर्छ। पार्टी व्यवस्था भनेको त्यो विचारबाट चल्ने व्यवस्था हो, यो व्यक्तिगत व्यवस्था होइन, व्यक्ति व्यक्तिले चलाउने व्यवस्था होइन। त्यसकारण नीतिलाई केन्द्रबिन्दु, विचारलाई केन्द्रबिन्दु बनाउनु पर्छ भन्ने हामीले त्यो चाहिँ बहस पार्टीमा चलेको छ। केही व्यक्तिवादी प्रवृत्तिहरू चाहिँ हाबी हुन खोजेकै हुन्, तर त्यो बिस्तारै निरुत्साहित हुँदैछ र फेरि विचार प्रदान हुँदैछ।
झापाबाट बलभद्र आचार्यले सोध्नु भएको छ, माउ पार्टीले नै नेवी सङ्घको चाहिँ अब कार्य समितिको चाहिँ समयावधि लम्ब्याउने नै रणनीतिमा लागेको, विधान मिचेरै भए पनि भनेर उहाँले सोध्नु भएको रहेछ।
होइन, त्यो विधान मिच्ने कुरा थियो भने त फेरि केन्द्रीय समितिले त्यो विधानको व्यवस्थालाई के गर्ने, विधान व्यवस्था परिवर्तन गर्ने नगर्ने भन्ने कुराको लागि मिटिङ नै बस्दैन थियो। पहिला पहिला त त्यो यत्तिकै चलाइराखेका हुन्थ्यो, समय पदावधिभन्दा बढी गइसकेका हुन्थ्यो, तैपनि चलिराखेका हुन्थ्यो। अहिले हामी यसप्रति संवेदनशील भएको कारणले नै त्यो मिटिङ मार्फतबाट मात्रै त्यसले चाहिँ आधिकारिकता पाउने या नपाउने निर्णय हुन्छ भनेको कारण त्यही।
काँडाघारीबाट गोपाल अधिकारीले फरक विषयमा प्रश्न राख्नु भएको छ। उहाँले भन्नुभएको छ, डाक्टर गोविन्द केसीको अनसनका बारेमा चाहिँ तपाईँको धारणा के छ भनेर सोध्नु भएको छ।
एकदम हामीले स्पष्ट भनेका छौँ, त्यो पहिल्यै सम्झौता भइसकेका विषय हो। पटक पटक उहाँले अनसन बस्नुभयो, त्यसपछि सम्झौता भयो, यही सरकार आएपछि पनि भएको छ र त्यसलाई अहिले फेरि व्यवस्था गरेर सरकारले गोविन्द केसीलाई अनसन गर्न बाध्य गरेको छ। त्यो गलत कुरा हो, यो रोकिनुपर्छ र उहाँको यो चाहिँ जीवन रक्षा हुनुपर्छ र जे पहिला समझदारी भएको थियो, सम्झौता भएको थियो, त्यो कार्यान्वयन हुनुपर्छ।
तेह्रथुमबाट गगन सावा लिम्बूले सोध्नु भएको छ, वाइट बडीमा कंग्रेसका पार्टी सभापति सहित अन्य नेताको पनि नाम जोडिएर आएको छ, यो विषयलाई चाहिँ अब कसरी होइन भन्ने प्रुभ गर्नुहुन्छ अथवा कसरी चाहिँ यसको खण्डन गर्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, यो त के छ भने यो सरकार विभिन्न भ्रष्टाचारको प्रकरणमा मुछिएको छ। अब धेरै ठुलो भ्रष्टाचारका कामहरू चाहिँ भएका छन्। अब बुढी गण्डकी भन्नुहोस्, सुनकाण्ड भन्नुहोस्, त्यसपछि सिमीकाण्ड भन्नुहोस्, वाइट बडी, त्यसलाई छोप्नको लागि नेपाली कांग्रेसको नेतृत्वलाई यो सरकारहरूले चाहिँ तान्न खोजेका हुन्। आफ्नो चाहिँ गलत क्रियाकलाप, संस्थागत भ्रष्टाचार जुन यो सरकार लिप्त छ त्यसलाई चाहिँ छोपछाप गर्नु चाहिँ यो उठाइएको कुरा हो, त्यसमा कुनै सत्यता छैन। र सँगसँगै अहिले 4G ठुलो काण्डको तयारी यो सरकारले गर्दैछ। यो टेलिकम्युनिकेसनमा 4G प्रविधिको मा चाहिँ जुन टेक्नोलोजीमा चेन्ज आइरहेको छ, त्यसको मूल्य घटिरहेको छ, लागत घटिरहेको छ, तर पुरानै त्यो मूल्य अनुसार गर्ने गरेर त्यो 4G टेक्नोलोजीमा पनि धेरै ठुलो घोटाला हुने गर्ने तयारीमा यो सरकार छ। त्यो सूचना हामीले पाएका छौँ। यो पनि म अहिले नै सेयर गर्न चाहन्छु। यसबारेमा चाहिँ अब यो चाहिँ खबरदारी सरकारले गर्नुपर्छ।
रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा समय उपलब्ध गराइदिनु भयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई बिन्दासजी।
झापाबाट छविलाल खतिवडा, त्यसै गरी चाहिँ हामीलाई सप्तरीबाट श्यामप्रसाद शाहले उठाउनु भएको विषय चाहिँ हामीले कार्यक्रमको दौडानमा उठाइसकेको भएर यो प्रश्न हामीले आज राख्न सकेनौँ। हवस् त, आजका लागि कार्यक्रमको समय यहीँ सकिएको छ। कार्यक्रममा आज हामीले नेविसंघको 12औं महाधिवेशन तोकिएको समयमा हुन नसकेपछि बढ्दै गएको असन्तुष्टि, अबको निकास लगायत विषयमा केन्द्रित भएर नेविसंघको महाधिवेशन गर्न खटिएका निर्देशक समितिका संयोजक प्रकाशशरण महतसँग कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। फरक विषय र अतिथि लिएर भोलि हामी पुनः आउने नै छौँ। आजको कार्यक्रमबाट प्राविधिक साथी नवराज भण्डारी सहित म बासु पनि बिदा हुन्छु। नमस्कार।